नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। मंगलबार सरकारले संसदबाटै बजेट ल्याउने तयारी गरेको छ। बजेट प्रस्तुत गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गरिरहेको विरोधलाई सहमतीय वातावरणमा ल्याउन दलका शीर्ष नेताहरूबीच भएको छलफल सार्थक बन्न सकिरहेको छैन। प्रतिपक्षी दल नेपाली कंग्रेसले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहकारी काण्डमा मुछिएको भन्दै छानबिन समितिको अडानबाट टसमस भएको छैन। सरकार भने उनी संलग्न भएको भनिएका सहकारीहरूको नाम राखेर अगाडि बढ्ने हटमा छ। बालुवाटारमा भएको छलफल पनि निष्कर्षविहीन भएपछि सहमति जुट्ने सम्भावना क्षीण हुँदै गएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कंग्रेस सहमतिको दिशा छोडेर बालहटमा लागेको टिप्पणी गर्नुभएको छ। कंग्रेसले मुद्दालाई डाइभर्ट गर्न खोजेको बर्तौलाको आरोप छ।
सहकारी पीडितको न्यायको लागि उहाँको आन्दोलन वा खबरदारी गर्नुभएको रहन्छ। यो मुलुकलाई अस्थिरतातर्फ लानका लागि, राजनीतिक द्वन्द्वतर्फ लानका लागि गरेको घोषणा रहेछ भन्ने कुरा हामीले निष्कर्ष निकाल्यौँ। नेकपा एमाले माथि जुन प्रकारले अशिष्ट, अमर्यादित, तथ्यहीन, आधारहीन, अप्रमाणित विषयहरू उठाएर जे जुन ढङ्गबाट उहाँहरूको प्रस्तुति र व्यवहारहरू भइरहेको छ, यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस मुलुकलाई ठिक दिशातर्फ अगाडि लानको लागि तयार छैन, द्वन्द्वतर्फ मुलुकलाई लैजान चाहन्छ।
नेपाली कंग्रेसले सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेश टीओआरमा सत्तापक्षको प्रस्ताव स्वीकार्न नसक्ने बताउँदै आएको छ। कंग्रेसका सांसद रामहरि खतिवड़ाले जसको नाम मुछिएको छ त्यसैलाई समेटेर छानबिन समिति बनाउनु पर्ने बताउनु भएको छ। समिति नबन्दै तर्केर हिँड्न आवश्यक नरहेको उहाँको भनाइ छ।
चोरलाई चोरको खुट्टा काट भन्दाखेरि खुट्टा ताने जस्तो नगरौँ। हामी व्यक्तिवादी रूपमा हामीलाई कोहीसँग द्वेष, ईर्ष्या, कोहीसँग झगडा गर्नुपर्ने जरुरी पनि छैन। हामीले अहिले पब्लिकमा जे सरकारका विषयहरू आएछन् त्यो बारे छानबिन गरौँ भन्दा आत्तिनुपर्ने जरुरी त म त देख्दिनँ कि सरकार किन भागिरहन्छ कि हामीले एउटै कुरा भन्यौँ, जो जो इन्भल्भ छन् त्यहाँ तिनीहरूको बारेमा छानबिन गर्ने त के भयो त, त्यसो भए के विवाद हो?
राजनैतिक विश्लेषक डाक्टर केपी शर्माले संसदीय छानबिन समितिको अर्थै नरहेको टिप्पणी गर्नुभएको छ। सत्ता पक्षकै सांसदहरूको बहुमत रहने हुँदा त्यो निष्पक्ष पनि बन्न नसक्ने उहाँको दावी छ। काङ्ग्रेस समिति बनेपछि गृहमन्त्रीको राजीनामा माग्न सहज हुन्छ भनेर खेल रचिरहेको शर्माको भनाइ छ। बरु न्यायिक समिति बनाउनु पर्नेमा उहाँको जोड छ।
नेपाली काङ्ग्रेसले माग्नु चाहिँ के पर्थ्यो भन्दाखेरि संसदीय छानबिन समिति नभइकन न्यायिक छानबिन समिति मागेको भए र कुनै एउटा चाहिँ मतलब चाहिँ न्यायाधीशको उसमा बाहिरबाट एउटा समिति बनेको भए थोरै निष्पक्षताको कुरा हुन सक्थ्यो। यदि रवि लामिछानेले गलतै गरेको थियो भने पनि उसको मकसद पुरा हुन सक्थ्यो। तर त्यो नगराएर उसले संसदीय छानबिन समिति मतलब माग गरेर संसदभित्र उसले प्रेसर गर्यो, संसदभित्र उसले एक प्रकारको अभद्र व्यवहार गर्यो, अप्रजातान्त्रिक व्यवहार गर्यो र प्रेसर गराएर रवि लामिछानेलाई राजीनामा गराउने खालको मतलब चाहिँ सकिन्छ कि भनेर प्रयास गर्यो। यो सरकारलाई अलमतमा पार्ने र प्रचण्डको सरकारलाई गिराएर नेपाली काङ्ग्रेसको नेतृत्वमा अर्को सरकार बनाउने भन्ने गेम अन्तर्गत उसले जे गर्नु पर्थ्यो त्यो नगरेर अर्को माग राख्यो कि।
बजेट आउने पूर्व सन्ध्यामा सत्ता प्रतिपक्षीको अडान कायम नै रहेको छ। सरकार नाराबाजीकै बीच बजेट ल्याउन तम्सिएको छ। कंग्रेस प्रतिवाद गर्ने पक्षमा रहेको छ। यो जुङ्गाको लडाईँले दलहरूलाई फाइदा भए पनि जनताका लागि व्यर्थ छ।
यो हो नेपाली रेडियो नेटवर्क।